साउन्ड आएको छ, कन्फर्म गरिदिनु होला है।
आइरहेको छ सर।
मैले हिजो लिक्विडिटीको भिडियो पठाइदिएको थिएँ हजुरहरूलाई, सबैले हेर्न भ्याउनु भयो? भ्याउनु भएको छ भने ठिक छ, भ्याउनु भएको छैन भने म त्यही कुरा आज रिपिट गर्छु है त, किनभने सबैभन्दा इम्पोर्टेन्ट हुन्छ लिक्विडिटी भनेको स्मार्ट मनी कन्सेप्टमा सबैभन्दा इम्पोर्टेन्ट लिक्विडिटी हो। त्यही भएर त्यो कुरा मैले आज फेरि रिपिट गरिदिन्छु, ध्यान दिएर हेर्नु होला है। लिक्विडिटीमा मास्टर गर्नुभयो, पुल ब्याक र स्ट्रक्चर म्यापिङमा मास्टर गर्नुभयो भने चाहिँ स्मार्ट मनी कन्सेप्ट खायो। ल म्यासेज गर्नु होला नबुझेको है त। लिक्विडिटी भनेको के हो त, त्यहाँबाट सुरु गरौँ है त। आइएमबीको पनि भनिदिनु न सर भन्नुभएको छ, ठिक छ, लास्टमा क्वेसन गर्नु है त, एकछिन ध्यान दिएर सुन्नु। लिक्विडिटी भनेको के हो त भन्दा कुनै पनि कुराको सजिलै एभाइलेबल हुनुलाई हामीले लिक्विडिटी भन्छौँ। जस्तै अब ब्याङ्ककै कुरा गर्छौँ भने अब हजुरहरू ब्याङ्कमा लोन लिन जानुहुन्छ र ब्याङ्कले सजिलै लोन दिइरहेछ अथवा फोन गरेर लोनको लागि आउनुहोस् सर म्याम भनिरहेछ भने लिक्विडिटी छ, ब्याङ्कमा पैसा छ भन्ने हुन्छ। र अब हामी लोनको लागि जाँदाखेरि पनि लोन दिन खोजिरहेको छैन भने ब्याङ्कमा लिक्विडिटी प्रब्लम छ, लिक्विडिटी छैन, लिक्विडिटी दिइरहेको छैन भन्ने हुन्छ है। अब हामी आफ्नै कुरा गर्छौँ भने हामीसँग दुईवटा घडेरी छ, जग्गाहरू छ, एउटा काठमाडौँमा छ, एउटा बुटोलमा छ। अब बेच्न चाह्यो भने सजिलै कुन बिक्छ त? सजिलै बेच्न चाह्यो भने बेच्न छिटो बिक्ने भनेको बुटोलको। अब क्वालिटी र क्वालिटीको हिसाबले त काठमाडौँको जग्गा चाहिँ भ्यालुएसनको हिसाबले चाहिँ क्वालिटी जग्गा भयो, तर लिक्विडिटी भनेको लिक्विड कुन भयो त? लिक्विड चाहिँ बुटोलको भयो, बेच्न चाह्यो भने छिटो बिक्छ। र अब स्टक मार्केटमै कुरा गर्छौँ भने स्मार्ट मनीहरूले, इन्स्टिट्युसनलहरूले, अपरेटरले त लो क्याप पनि हेर्न सक्छ, लो क्याप हेर्छ, मिड क्याप हेर्छ, र इन्स्टिट्युसनलहरू, smart money, institutional, bank, mutual फन्डहरूले कम्पनीहरू खोलेर, इन्भेस्टमेन्ट कम्पनीहरू खोलेर गरिरहेछन् भने तिनीहरूले स्टक मार्केटमा पनि लिक्विड स्टक हेर्छन्। लिक्विड स्टक भनेको कस्तो त भन्दा हाई क्यापहरू हेर्छन्, मिड क्याप हाई क्यापहरू हेर्छन्। त्यस्तो किन हेर्छन् त भन्दाखेरि किन्दाखेरि पनि सजिलै सेलरहरू भेटियोस् र बेच्दाखेरि पनि सजिलै बायरहरू भेटियोस्, त्यही भएर तिनीहरूले मिड क्याप हाई क्यापहरू हेर्छन्। र अपरेटरहरूले किन लो क्याप चाहिँ किन हेर्छन् त भन्दा तिनीहरूसँग त्यति धेरै फन्ड हुँदैन, smart money, mutual fund, bank, इन्सुरेन्सहरू तिनीहरूसँग जति फन्ड हुँदैन त्यो तिनीहरूले हाई क्याप चलाउन सक्दैन। त्यही भएर तिनीहरूले के गर्छ त भन्दाखेरि लो क्याप डिमान्ड जोनमा मिडियामा गएर ब्याड न्युजहरू भनिदिने, त्यो गरेर रिटेलरले बेचिदिन्छ, त्यो एरियामा लिक्विडिटी पाउँछ अनि किन्छ, र बेच्ने बेलामा चाहिँ मिडियामा गएर अथवा ग्रुपहरूलाई लगाएर यो यति पुग्छ उति पुग्छ भन्ने लगाएर रिटेलरलाई ट्र्याप गरेर के गर्छ त बाई अथवा सेल गर्छ अपरेटरले। स्मार्ट मनीले चाहिँ त्यो गर्दैन, किनभने तिनीहरूलाई लिक्विड स्टकमै लागिरहेको हुन्छ, हाई क्याप अथवा मिड क्यापमा लागिरहेको हुन्छ। हल्ला नगरे पनि तिनीहरूले डिस्ट्रिब्युसनको लागि पनि त्यति धेरै प्रब्लम हुँदैन र एकुमुलेसनको धेरै लागि पनि त्यति धेरै प्रब्लम हुँदैन। प्रब्लम भयो भने पनि तिनीहरूले ब्याड न्युजमा एकुमुलेसन गरिरहेको हुन्छ र गुड न्युजमा डिस्ट्रिब्युसन गरिरहेको हुन्छ है। अब हामीले चार्टमै जाउँ। क्यान्डल सुरुमा सबैभन्दा सुरुमा लिक्विडिटी दुई टाइपको हुन्छ है, एउटा एक्सटर्नल लिक्विडिटी भनेर हुन्छ, एउटा इन्टर्नल लिक्विडिटी भनेर हुन्छ। लिक्विडिटी दुई टाइपको हुन्छ, एउटा एक्सटर्नल लिक्विडिटी, एउटा इन्टर्नल लिक्विडिटी। कुनै एउटा स्ट्रक्चरभित्र अथवा कुनै एउटा प्याटर्नभित्र मार्केट बसिरहेछ, जस्तै यो मैले एलो लगाएको छु रेक्ट्याङ्गल, यसभित्र मार्केट बसिरहेछ, भित्र छ भने यसलाई हामीले इन्टर्नल लिक्विडिटी लिएको छ मार्केटले भन्छौँ। अब यो एलो लाइनभन्दा माथि मार्केट गयो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन अथवा क्लोजिङ क्यान्डलले गर्यो र क्विक फर्कियो, डाउनै भयो भने चाहिँ यो एरियामा एक्सटर्नल लिक्विडिटी लिँदै भन्छौँ है। यो एरियामा तलको यो रेक्टेङ्गलभन्दा बाहिर गयो, यसलाई चाहिँ हामीले के भन्छौँ त एक्सटर्नल लिक्विडिटी लिँदै भन्छौँ। यो के हो त एक्सटर्नल लिक्विडिटी लिनुको मिनिङ माथि गइदियो भने चाहिँ सस्टेन भयो भने चाहिँ पोजिटिभ, भएन भने चाहिँ यो एरियामा ट्र्याप भयो भन्ने हुन्छ है। तल नै गएर सस्टेन भयो भने चाहिँ पोजिटिभ, तल नै जान सक्ने भयो, गएन र फर्क्यो भने चाहिँ यो एरियामा ट्र्यापिङ भयो भन्ने हुन्छ है। यसमा चाहिँ लिक्विडिटी के भयो त स्ट्रक्चरको लिक्विडिटी अथवा प्याटर्नको लिक्विडिटी, ट्रेन्ड लाइन लिक्विडिटी पनि हुनसक्छ, demand zone support resistance liquidity पनि हुनसक्छ। रेक्टेङ्गलभित्र बसिरहेछ त्यसको लिक्विडिटी 1800 2200 हुँदा पनि त्यो एरियामा 1800मा आउँदाखेरि पनि ट्र्यापिङ भएको छ, 2200 जाँदा पनि ट्र्यापिङ भएको छ। त्यो एरियामा एक्सटर्नल लिक्विडिटीहरू लिइरहेको हुन्छ है। इन्टर्नलभन्दा एक्सटर्नल लिक्विडिटी पावरफुल हुन्छ है। लिक्विडिटी इन क्यान्डल, यो मेन क्यान्डल, यो इन्टर्नल, यो भित्रै बनिरहेछ, यो चाहिँ इन्टर्नल लिक्विडिटी भयो। यो मेन क्यान्डल भित्र, यसको हाईभन्दा माथि पनि गएको छैन, लोभन्दा तल पनि गएको छैन भने यो इन्टर्नल लिक्विडिटी। यो क्यान्डलको हाईभन्दा माथि पनि गएको छ दोस्रो क्यान्डल, र यसको लोभन्दा पनि तल गएको छ भने चाहिँ के भयो त एक्सटर्नल लिक्विडिटी। प्रत्येक क्यान्डलमा हुन्छ है लिक्विडिटी, प्रत्येक 1 एचदेखि अब 1 daily, weekly, monthly, 30 minute, 15 minute सबैमा लिक्विडिटी इन क्यान्डल, प्रत्येक क्यान्डलमा लिक्विडिटी लिएर हुन्छ है। लिक्विडिटी इन क्यान्डल यो भइहाल्यो है। प्याटर्नहरूको हाम्रो च्यानलमा चलिरहेछ, अपट्रेन्डमा चलिरहेछ, higher high higher low higher high higher low higher high higher low गर्दै तलतिर आइरहेछ। यो एरियामा हायर लोलाई नै ब्रेक गरिदियो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, क्विक लिक्विडिटी लिएर फर्क्यो। यो एरियामा के भयो त ट्र्याप भयो। रिटेलरले अब चाहिँ च्यानल ब्रेक गर्यो अथवा सपोर्ट ब्रेक गर्यो भनेर बेचिदिन्छ। यो एरियामा स्मार्ट मनीले कित्ता खाइदिन्छ अनि मार्केट माथि जान्छ है। हामीलाई सजिलो छ है, हामीलाई 1000 कित्ता, 2000 कित्ता, 3000 कित्ता बेच्न पनि सजिलै बेच्न सक्छौँ, किन्न पनि सजिलै बेच्न सक्छौँ। स्मार्ट मनीले बेच्न पनि सजिलै सक्दैन, किन्न पनि सक्दैन। तिनीहरूलाई लिक्विडिटी भनेको सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, सबैभन्दा तिनीहरूलाई चाहिने नै भनेको के हो त लिक्विडिटी। डिमान्ड जोनमा सस्तो रेटमा हामीसँग कित्ता कसरी खोज्ने, अथवा हामीले कुनै एउटा सपोर्ट मानिरहेको हुन्छौँ, त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ हामीले बेचिदिन्छौँ, स्टप लस हिट भयो भनेर बेचिदिन्छौँ। त्यो एरियामा तिनीहरूले लिक्विडिटी पाउँछ अनि त्यसपछि हाम्रो लिक्विडिटी खान्छ अनि मार्केट माथि जान्छ है। त्यो भएको चाहिँ हामीले चार्टमा देख्छौँ र हामीले स्मार्ट मनीले लिक्विडिटी लियो र रिटेलरले ट्र्याप गरेको छ, अब चाहिँ माथि जान्छ भनेर त्यो कन्डिसनमा हामी इन्ट्री गर्न सक्छौँ। त्यही भएर हामीले लिक्विडिटीमा मास्टर गर्नु पर्ने हुन्छ है। बुझ्नु भएको छ यहाँसम्म? अब स्ट्रक्चर हामीले प्याटर्न बनाइरहेको हुन्छ, जस्तै डब्लु प्याटर्न, डब्लु टाइपको प्याटर्न बनाइरहेको छ यो एरियामा भने डब्लु बनाउनलाई डब्लु प्याटर्न बनाएर डबल बटम टाइपको प्याटर्न बनाएर जानुपर्ने। यो एरियामा के गर्थ्यो त ब्रेकडाउन गर्यो, यसरी ब्रेकडाउन गरिदियो भने चाहिँ यो एरियामा यो सपोर्टभन्दा तल गयो भनेर यो एरियामा बेचिदिन्छ रिटेलरहरूले। अनि यो एरियामा के भयो त एक्सटर्नल लिक्विडिटी लिन्छ अनि मार्केट माथि गइदिन्छ। मार्केट साइकोलोजीहरू म पछि भन्छु है। Market psychology, retail market psychology, institutional market psychology, operator market psychology म पछि भन्छु। यहाँसम्म बुझ्नुभयो? यो क्लियर छ? अब चार्टमा देखाउँदा हुन्छ, स्क्रिनसट गरेर राख्नु, म पठाइदिइहालेँ हजुरहरूलाई भर्खरै। यहाँसम्म क्लियर छ? के कन्फ्युजन छ? हिजो मैले भिडियोमै देखाएको स्टकमा फेरि रिपिट गरिदिन्छु है। कुन थियो? पिएमएचपिएल हो क्या हो? नेप्सेमा पनि हेरौँ, केही छैन। ट्रेन लाइनको लिक्विडिटी पनि हुनसक्छ, प्याटर्नको लिक्विडिटी पनि हुनसक्छ, सप्लाई जोनको लिक्विडिटी पनि हुनसक्छ, लिक्विडिटी इन क्यान्डल पनि हुनसक्छ है। सिङ्गल क्यान्डलको लिक्विडिटी पनि लिएर हुन्छ। यहाँबाट सुरु गऱ्यौँ भने हामीले एकदम ध्यान दिनु है, एकदम पावरफुल छ। यो एरियामा मार्केट माथि गइरहेछ है। यो एरियामा higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ। यो एरिया भनेको कति हो त? लगभग 1875। यो एरियामा मार्केट आउँदाखेरि हेरौँ है त के भएको छ। यो एरिया त सपोर्ट हो, यो सपोर्ट हो कि होइन? यो सपोर्ट हो कि होइन भन्नु त? यो सपोर्ट हो, यो सपोर्ट हो। यो एरियामा प्राइस ठोकेर माथि गएको छ, प्राइस ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ भनेर पढेका हो। हो, ओबी भन्नुभएको छ, ठिक छ, सपोर्ट त हो नि। अब यो एरियामा के गर्यो त? यो एरियामा ब्रेक गरिदियो स्मार्ट मनीले, यो एरियामा सपोर्टलाई ब्रेकडाउन गरिदियो। यो एरियामा सपोर्ट ब्रेक भइसकेपछि के गर्छ त रिटेलरले? पहिलाको सपोर्ट चाहिँ ब्रेक भयो, पहिलाको सपोर्ट ब्रेक भयो, अब चाहिँ मार्केट 1600, अब मार्केट 1600 भने यो रातो क्यान्डलमा रिटेलरहरूले बेचिदिए अथवा रातो क्यान्डलमा बेच्न भएनन् भने यही एरियामा बेचिदिए। यो एरियामा रिटेलरले बेच्यो, यो एरियामा के गर्यो त स्मार्ट मनीले कित्ता खाइदियो। यो एरियामा पहिलाको सपोर्टभन्दा तल गयो, ह्यामर टाइपको क्यान्डल बन्यो भने चाहिँ यो एरियामा एक्सटर्नल लिक्विडिटी लिदियो। यसलाई हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ। लिक्विडिटी, एक्सटर्नल लिक्विडिटी चाहिँ पावरफुल हुन्छ है। यो एरियामा रिटेलरले ट्र्याप गर्यो, एक्सटर्नल लिक्विडिटी लिइसकेपछि हामीले यही ग्रिन क्यान्डलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है। फर्स्ट क्यान्डल ह्यामर क्यान्डल बन्दैमा इन्ट्री गर्दैनौँ, दोस्रो क्यान्डल पोजिटिभ भयो भने चाहिँ यही क्यान्डलको हामीले यही क्यान्डलमा हामी बिचतिर इन्ट्री पनि हेर गर्न सक्छौँ। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिइसकेपछि अब चाहिँ मार्केट यो एरियामा कित्ता खोज्यो रिटेलरको, अब चाहिँ जान्छ भन्ने कन्फिडेन्स आइसकेपछि हामी इन्ट्रीको लागि हेर्छौँ है। प्राइस एक्सनमा सपोर्ट भत्कायो, अब चाहिँ तल जान्छ भनेर यो एरियामा निस्किरहेको हुन्छन्, 1600 आउँछ भनेर। यो एरियामा चाहिँ के गर्यो त रिटेलरलाई ट्र्याप गर्यो, एक्सटर्नल लिक्विडिटी लिदियो, अनि त्यसपछि मार्केट बढेको छ। अब बढ्ने बेलामा के भएको छ त पहिलाको सप्लाई जोन यो, सप्लाई जोन यो, यो एरियाबाट मार्केटले रिजेक्सन खाएको, सप्लाई जोन ब्रेक गर्दा bullish marubozu candle, supply zone break गर्दाखेरि बुलिस माराबुजु क्यान्डल बन्छ भने त्यो चाहिँ ट्र्यापिङ क्यान्डल हो। जहिले पनि डिमान्ड जोनमा बन्छ भने चाहिँ ठिक छ, सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल बन्छ भने त्यो ट्र्यापिङ क्यान्डल हो है। हामीले यसलाई बुलिस माराबुजु क्यान्डल भनेर पढेका थियौँ। यो चाहिँ सप्लाई जोन ब्रेक गर्दा बुलिस माराबुजु क्यान्डल, भोल्युम पनि हेर्न सक्नुहुन्छ, सप्लाई जोनमा बिग भोल्युम आइदिन्छ ट्र्यापिङ हुँदाखेरि। यो एरियामा बिग भोल्युम आइरहेको हुन्छ है। जुन दिन market supply zone shooting star टाइपको क्यान्डल बनिरहेको हुन्छ त्यो दिन बिग भोल्युम आइरहेको हुन्छ। यो ट्र्यापिङ क्यान्डल बनिसकेपछि अलर्ट हुनु पऱ्यो, सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, त्यसैको लो बिलो क्लोज भयो भने चाहिँ निस्किदिने है। यो एरियामा यसको लो बिलो क्लोज भयो भने निस्किने। हामीले कति पर्सेन्ट प्रफिट दियो त? यही एरियाबाट हेरौँ, यहाँ बाई गरेमा हामीले लिक्विडिटी लियो, रिटेलर ट्र्याप गर्यो, त्यसपछि दोस्रो दिन अथवा यो एरियामा पोजिटिभ हुन लागिसकेपछि इन्ट्री गर्यो, यहाँ सेल गर्यो, 14%को गेन दियो साइडवेज मार्केटमा है, साइडवेज मार्केटमा, अप ट्रेन्डमा होइन, साइडवेज मार्केटमा। अब एकचोटि यो लिक्विडिटी सकियो, अब चाहिँ अर्को लिक्विडिटी हेरौँ। अब यसलाई पनि हटाइदिउँ। अब डिमान्ड जोन यो एरियामा चाहिँ लिक्विडिटी ल्याएको छैन है, डाउन साइड लिक्विडिटी ल्याएको छैन, अब सेल साइड लिक्विडिटी चाहिँ लिइरहेको छ, प्याटर्नको लिक्विडिटी चाहिँ लिएको हुनसक्छ है, प्याटर्नको लिक्विडिटी चाहिँ लिइरहेको हुनसक्छ। यो सप्लाई जोनको लिक्विडिटी लियो, अब फेरि डिमान्ड जोनमा आइसकेपछि हामीले यो एरियामा अर्डर ब्लकहरूको आधारमा यो एरियामा इन्ट्री गऱ्यौँ अथवा सपोर्ट रेसिस्टेन्सकै आधारमा इन्ट्री गऱ्यौँ। सपोर्टमा आयो, यो एरियामा हामीलाई कन्फर्मेसन भइसकेपछि हामी इन्ट्री गऱ्यौँ, ठिक छ। यो एरियामा आइसकेपछि हामीले यो एरियामा हाम्रो स्ट्राटेजीहरूले बाई दियो, कुनै एउटा स्ट्राटेजी अथवा एसएमसीकै आधारमा बाई गऱ्यौँ। यो एरियामा हामी माथि जाँदै गर्दाखेरि लिक्विडिटी हेर्छौँ है, यो एरियामा बाई गऱ्यौँ अथवा यहाँ बाई गऱ्यौँ, यहाँ बाई गऱ्यौँ, कुनै एउटा स्ट्राटेजीले डिमान्ड जोनमा सपोर्टमा आइसक्यो, यो एरियाबाट मार्केट तल जाँदैन, रिटेलरलाई ट्र्याप गरेको एरिया यो एरिया, यो एरियामा प्राइस ठोकेर माथि एकचोटि ठोकेर माथि गइसकेपछि फेरि यो एरियामा आउँदाखेरि यो चाहिँ सपोर्टको रूपमा काम गर्छ भनेर हामीले पढे होइन। अब यो एरियामा सपोर्टमा आइसकेपछि बाई गऱ्यौँ अथवा यो एरियामा बाई गऱ्यौँ, कुनै एरियामा बाई गऱ्यौँ, माथि जाँदै गर्दाखेरि फेरि लिक्विडिटी, पहिलाको सप्लाई जोन यो हो, पहिलाको सप्लाई जोन यो हो, सप्लाई जोन ब्रेक गर्यो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो एरियामा ट्र्याप भयो। यो चाहिँ के हो त? एक्सटर्नल लिक्विडिटी लिइदियो यो एरियामा रिटेलरले। अब चाहिँ 2200 ब्रेक गर्यो, 2300, 2400, 2500 जान्छ भनेर रिटेलरले बाई गर्छ, स्मार्ट मनीले सेल गर्छ, स्मार्ट मनीले सेल गर्दाखेरि बिग भोल्युम, त्योभन्दा अगाडि चाहिँ भोल्युम कम आइरहेछ, 5 अर्ब, 4 अर्ब, 4 अर्ब, 3 अर्बको भोल्युम आइरहेछ, 81 भोल्युम 7 अर्बको आयो, 2 अर्ब 3 अर्बको भोल्युम 81 आइदियो। यहाँ बाई गर्ने धेरै स्मार्ट मनी, यहाँ गएर स्मार्ट मनीले बाई गर्छ त साइडवेज मार्केटमा यति धेरै प्रफिट भइसकेपछि यहाँ त बाई गर्दैन। यो एरियामा के भयो त? रिटेलरले ट्र्याप गरेको छ, यो एरियामा ट्र्यापिङ भएको छ है। यो कुरा देखिसकेपछि हामीले डाइरेक्ट एक्जिट गर्दा पनि फरक पर्दैन, सप्लाई जोनमा ट्र्यापिङ भएको छ, बिग भोल्युम आइरहेछ, पहिलाको सप्लाई जोन ब्रेक गरेको छ, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको छैन, यो एरियामा बिग भोल्युम आइरहेको छ। यो एरियामा डाइरेक्ट एक्जिट गर्दा पनि फरक पर्दैन, तर हामी चाहिँ सिस्टम स्ट्राटेजी यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ निस्किन्छौँ है। यो एरियामा हामी निस्क्यौँ, बाई कहाँ गरेका थियौँ हामीले? बाई यहाँ पनि गऱ्यौँ अथवा यहाँ गऱ्यौँ, यहाँ गऱ्यौँ, कुनै एरियामा हामीले बाई गऱ्यौँ, ठिक छ। मैले यही एरियामा बाई गरेँ, ठिक छ। अब चाहिँ यहाँबाट यहाँसम्म कति पर्सेन्ट गेन साइडवेज मार्केटमा देखाइरहेको छु है तपाईँहरूलाई म। यहाँदेखि हामीले 15%को गेन दियो साइडवेज मार्केटमा। अब फेरि हामीले डिमान्ड जोनमै आउँदाखेरि बाई गऱ्यौँ अथवा यही अर्डर ब्लकको आसपासमा आउँदाखेरि यहाँ बाई गऱ्यौँ, ठिक छ। अर्डर ब्लकको आसपासमा आउँदाखेरि बाई गऱ्यौँ। अब फेरि बढेर जाँदाखेरि पहिलाको सप्लाई जोन अथवा यो एरियाको सप्लाई जोनको माथिको लिक्विडिटी, यो एरियाको सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो, लिक्विडिटी लियो, मिनिङ के हुन्छ त? यो लिक्विडिटी लिन्छ भने चाहिँ मार्केट करेक्सन हुन्छ। यो एरियामा ट्र्यापिङ भएको छ, रिटेलरले बाई गर्छ, स्मार्ट मनीले सेल गर्छ। यो एरियामा स्मार्ट मनीले बाई गर्छ, रिटेलरले सेल गर्छ, किनकि रिटेलरलाई पेनिक गराइन्छ, ब्याड न्युजहरू ल्याइन्छ त्यो एरियामा, र यो एरियामा चाहिँ गुड न्युजहरू आइरहेको हुन्छ। त्यो एरियामा रिटेलरले बाई गर्छ गुड न्युजमा। धेरै रिटेलरहरूले के गर्छन् त? फेसबुकमा भएको कुराहरूलाई सुनेर हेरेर अथवा ग्रुपको कुरा सुनेर हेरेर, मिडियाको कुरा सुनेर हेरेर अथवा टिएमएसमा हेरेर बाई अथवा सेल गरिरहेको हुन्छन्। कसैले टेक्निकल एनालाइसिस गरेर बाई अथवा सेल गर्ने नेपालमा प्राइस एक्सन हेरेर चाहिँ 2% जति होला नि, एसएमसी हेरेर बाई सेल गर्ने चाहिँ 1% पनि छैनन् जस्तो लाग्छ है मलाई। र यो एरियामा चाहिँ सेल, यो ट्र्यापिङ भइसकेपछि सेल गरिदिने। अब फेरि डिमान्ड जोनमा डाउन साइड लिक्विडिटी लिन सक्ने चान्सेस हुन्छ। यो एरियामा सपोर्टको लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा पोजिटिभ अथवा सपोर्टमा आइसकेपछि हामीले बाई गऱ्यौँ, ठिक छ। कुनै एउटा अर्डर ब्लकहरूको आसपासमा आउँदाखेरि यो एरियामा बाई पनि गर्न सक्छौँ स्मार्ट मनी कन्सेप्टको आधारमा, ठिक छ।
यो एरियामा हामी अर्डर ब्लकको आसपासमा आइसकेपछि डाइरेक्ट इन्ट्री, यो एरियामा हाम्रो स्ट्राटेजी अर्डर ब्लकमा आयो, स्ट्राटेजी स्मुथ एमएहरूले बाइदियो, सुपर टेनहरूले बाइदियो भने बाई गरेँ। अब योभन्दा माथि जाँदै गर्दाखेरि यो एरियामा के गर्यो त, पहिलाको सप्लाई, यो सप्लाई जोन त्योभन्दा माथि गयो तर ट्र्यापिङ भएको छ है। यो एरियामा पनि ट्र्यापिङ भएको छ। के गर्यो त, सप्लाई माथिको लिक्विडिटी लिँदै रिटेलरलाई ट्र्याप गर्यो है। यो एरियामा पनि ट्र्याप गर्यो, त्यसपछि मार्केट करेक्सनमा गयो। अब यो एरियामा मार्केट चाहिँ रेन्ज सिफ्ट गर्यो। यो एरियामा चाहिँ 1800 आउन खोजेन, अब चाहिँ फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन भन्यो। अब 1800 आउन खोजेन भन्नुको मिनिङ चाहिँ अब चाहिँ फाइनल्ली ब्रेकआउट गरिदिन्छ। प्याटर्न पनि इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएको छ माथि नै। यसको मिनिङ चाहिँ अब 1800 2200को सप्लाई जोन ब्रेक हुनेवाला छ भन्ने कुरा यहाँबाट अलिकति थाहा हुन्छ है हामीलाई। अब मार्केट बढेर माथि गयो, अब माथि जाँदै गर्दा पनि त लिक्विडिटी ल्याएको हुन्छ। अब सप्लाई जोन कहाँ थियो त हाम्रो? पहिलाको सप्लाई जोनहरू हामीले पुरै आइडेन्टिफाई गरौँ। एउटा यो थियो होला, एउटा यो थियो होला, यो थियो सप्लाई जोन, ठिक छ। योभन्दा माथि मार्केट गएको छ कि गएको छैन? ट्र्यापिङ भएको छ होला त्योभन्दा माथि। एउटा यो सप्लाई जोन थियो, योभन्दा माथि मार्केट गयो, मार्केट माथि गयो, तर के भयो त? सस्टेन हुन सक्यो त? सस्टेन हुन सकेन। सुटिङ स्टार टाइपको क्यान्डल पनि बन्यो, बिग भोल्युम। यो एरियामा भोल्युमलाई हेर्नु पऱ्यो। सप्लाई जोनमा 81, यो एरियामा भोल्युम चाहिँ कति आइरहेछ त भन्दाखेरि 20 अर्ब, 20 अर्ब, 23 अर्बको भोल्युम आइरहेछ, 81 28 अर्बको भोल्युम आइदियो। यो एरियामा के भयो त? सेल गर्ने को त? यत्रो प्रफिट भइसकेपछि सेल गर्ने भनेको त स्मार्ट मनी नै हो। 50%को प्रफिट भएको छ। 50%को प्रफिट भइसकेपछि यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल पहिलाको सप्लाई जोनभन्दा माथि, तर क्लोजिङ क्यान्डलले ब्रेक गरे पनि सस्टेन हुन सकेन। यो एरियामा ट्र्यापिङ भयो। ट्र्यापिङ भएको देखिसकेपछि हामी यही एरियामा निस्किन्छौँ, अथवा हामीले एसएमसीको आधारमा इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि निस्किँदा पनि हुन्छ। वान एचमा हेर्नु होला, इन्डुसमेन्ट हेर्नुहुन्छ भने इन्डुसमेन्ट अथवा भन्न पनि मिल्यो, अथवा हामीले इन्टरनल इन्डुसमेन्ट भन्दा पनि भयो है। वान एचमा इन्डुसमेन्ट लिइसकेपछि निस्किँदा पनि भयो। हामीले लिक्विडिटीको आधारमा निस्किन्छौँ भने चाहिँ हामी माथि नै निस्किन सक्छौँ, इन्डुसमेन्ट लिँदा अलिकति तल हुन्छ। यो एरियामा लिक्विडिटी लिँदियो, ट्र्याप गऱ्यो, बिग भोल्युम आयो, यो एरियामा डाइरेक्ट निस्किँदा फरक पर्दैन, अथवा यही सुटिङ स्टार टाइपको क्यान्डलको बिलो क्लोज भइसकेपछि निस्किन्छौँ, ठिक छ। कन्फ्युजन छ के यहाँसम्म बुझ्नु भएको छ? यो एरियामा हामी निस्किन्छौँ। पहिलाको सप्लाई जोनभन्दा माथि गयो तर ट्र्यापिङ भयो, बिग भोल्युम। सप्लाई जोनमा बिग भोल्युम आउँछ भने स्मार्ट मनीले बेचे हो, रिटेलरले किने हो। डिमान्ड जोनमा बिग भोल्युम आउँछ भने रिटेलरले बेचे हो, स्मार्ट मनीले किने हो। अपोजिट हुन्छ है, अपोजिट चल्छ यो। सस्तो रेटमा हामीसँग किता खोज्ने, महँगोमा हामीलाई नै बेच्ने उनीहरूको बिजनेस हो। अब फेरि मार्केट बढेर जाँदाखेरि अब फेरि हेरौँ लिक्विडिटीको कुरा। मार्केट अब यो मार्केटले अब यो एरियामा घट्यो है, करेक्सन भएको छ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भन्नुहोस् अथवा इन्टरनल इन्डुसमेन्ट भन्नुहोस् है। लिइसकेपछि यो एरियाबाट मार्केट पोजिटिभ भएको छ, यो एरियाबाट मार्केट पोजिटिभ भएको छ। मार्केट बढेर जाँदाखेरि यो एउटा सप्लाई जोन, यो पनि सप्लाई जोनै हो। यो एरियाबाट पनि मार्केटले रिजेक्सन खाएको छ है। एउटा 2800को सप्लाई जोन, त्यसलाई फाइनली यहाँ ब्रेक गरेको छ। अनि योभन्दा माथि हामीसँग यो एरियाको 2860को सप्लाई जोन, यो एरियामा ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल, त्यसको भोलिपल्ट के भयो त? यो एरियामा रिजेक्सन कहाँबाट खाएको छ त भन्दा फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको छ है। यो सप्लाई जोनभन्दा माथि गयो, यो एरियामा ट्र्यापिङ भएको छ, अनि रिजेक्सन चाहिँ सब फेयर भ्यालु ग्यापबाट रिजेक्सन खाएको छ। यो फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खाएको छ, ठिक छ। अब फेरि मार्केट बढेर जाँदाखेरि पहिलाको सप्लाई जोन योभन्दा माथि गयो, तर के भयो त? सस्टेन हुन सकेन। ब्रेकआउट हुँदाखेरि बुलिस माराबुजु क्यान्डल भनेको ट्र्यापिङ क्यान्डल हो, यो चाहिँ ट्र्यापिङ क्यान्डल हो, यसलाई हामीले ट्र्यापिङ क्यान्डल भन्छौँ है। यो चाहिँ ट्र्यापिङ क्यान्डल हो, ट्र्यापिङ क्यान्डल बनेको छ यो एरियामा। के सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, त्यसपछि ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बन्यो, यो एरियामा डिस्ट्रिब्युसन टाइपको क्यान्डल धेरै बनेको छ। यो एरियामा हामी निस्किन्छौँ है। यो एरियामा कति आएको थियो त भोल्युम? यो एरियामा भोल्युम चाहिँ कम थियो, 19 अर्ब, 20 अर्ब, 18 अर्बको भोल्युम आइरहेको थियो, 81 26 अर्बको भोल्युम आयो, 6-7 अर्बको भोल्युम 81 बढ्यो। यो एरियामा डिस्ट्रिब्युसन कसले गर्यो? यो एरियामा सेल कसले गर्यो? बाई कसले गर्यो? सेल गर्ने स्मार्ट पनि, बाई गर्ने रिटेलर हुन्छ। यो एरियामा डिमान्ड जोनमा पनि डाउन साइड लिक्विडिटी ल्याएको छ, हेर्नु है। यो चाहिँ हामीले सपोर्ट मानिरहेको हुन्छौँ, यो एरियालाई हामीले सपोर्ट मानिरहेको छौँ। प्राइस एक्सनहरू एनालाइसिस गर्नेहरूले सपोर्ट मानिरहेको हुन्छ, किनभने प्राइस दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। सपोर्ट यो एरियामा सपोर्टलाई डाउन साइड ब्रेक गरिदियो, यो एरियामा लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गर्यो, एक्सटर्नल लिक्विडिटी है, यो सबै एक्सटर्नल लिक्विडिटीको कुरा गरिरहेको छु मैले। यो एरियामा के गर्यो त? डाउन साइड लिक्विडिटी लिदियो, यो एरियामा रिटेलरको कित्ता खोज्यो, रिटेलरको कित्ता खोज्दा लो भोल्युम, पहिला चाहिँ एभरेज भोल्युमको आसपास भोल्युम आइरहेछ, ट्र्यापिङ हुँदा यो एरियामा कित्ता खोज्दा लो भोल्युम, हाई भोल्युम आयो भने चाहिँ ब्रेकडाउनै भएको, लो भोल्युम आयो भने चाहिँ त्यो के गरे त रिटेलरको कित्ता खोसेको। यो एरियामा ब्रेक गर्दाखेरि यो बुलिस मारुबोजु क्यान्डल भनेको ट्र्यापिङ क्यान्डल, यो एरियामा डिस्ट्रिब्युसन हुनु पनि टाइम लाग्छ है, एकुमुलेसन हुनु पनि टाइम लाग्छ, डिस्ट्रिब्युसन हुनलाई अलिकति कम टाइम लाग्छ। यो एरियामा डिस्ट्रिब्युसन भयो, बिग भोल्युम आयो, त्यसपछि मार्केट करेक्सन भयो। अब मार्केट घटेर कहाँ आएको छ त? Order block, last selling candle before impulsive up. Order block भने के हो? Last selling candle before impulsive up भयो नि त। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ भनेको थिएँ मैले? अनमिटिगेटेड कन्डिसनमा। मिटिगेटेड थियो त यो मिटिगेटेड थिएन। यो अर्डर ब्लक कुनै पनि यो एरियामा मिटिगेटेड थिएन, यो एरियामा आयो मिटिगेटेड गरिदियो। यो एरियामा लिक्विडिटीको कुरा गरौँ, लिक्विडिटी इन क्यान्डल भनेर भर्खरै पढ्यौँ हामीले। यो एरियामा यो क्यान्डलको यो क्यान्डलले डाउन साइड लिक्विडिटी लिदियो। यो क्यान्डलको लो भन्दा यो क्यान्डलको लो अलिकति तल गयो, यो के गर्यो? डाउन साइड लिक्विडिटी लिदियो। यो क्यान्डलको यो क्यान्डलले डाउन साइड लिक्विडिटी दियो। प्राइस एक्सनमा लोवर लो बनायो भनेर निस्किन्छन्। र यो चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टमा डाउन साइड लिक्विडिटी लिन्छ भने मार्केट पोजिटिभ हुन्छ भन्छौँ। एरियामा के गर्यो त यसलाई हामीले एसएसएल भनेर लेख्न मिल्छ है, सर्टकटमा सेल साइड लिक्विडिटी लिएको भनेर सर्टकटमा भन्न मिल्छ, एसएसएल भनेर लेख्ने। सप्लाई जोनमा लिएछ भने बिएसएल भनेर लेख्ने है। एरियामा सेल साइड लिक्विडिटी लिदियो। अब मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ। डेलीमा भन्दा पनि वान एचमा हेर्नुहुन्छ भने बेटर हुन्छ। वान एच डेलीमा चाहिँ यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ। हामीले इन्ट्रीको लागि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा हेर्दा बेटर हुन्छ, तर एसएमसीमा अलिकति हामीले वान एचमा हेर्दा बेटर हुन्छ है। वान एचमा हेरौँ एकचोटि, स्विङ ट्रेडरहरूले चाहिँ वान एचमा हेर्ने। यो एरियामा लिक्विडिटी ल्याएको छ, मार्केट स्ट्रक्चर सिफ्ट कहाँ गरेको छ त? मार्केट स्ट्रक्चर सिफ्ट भनेको चाहिँ इन्डुसमेन्ट जस्तै हो, तर इन्टरनलभित्र बनेको छ भने चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो है। यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापसम्म आउन सक्ने चान्सेस पनि हुन्छ है। यो एरियामा फेयर भ्यालु ग्याप छ, 2510सम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा आउँदाखेरि हामीले बाइकको लागि हेर्न सक्छौँ, अथवा यो एरियाभन्दा बिलो गएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो पनि हुन्छ है। यो एरियाभन्दा तल जाने, डाउन साइड लिक्विडिटी लिने, रिटेलरले ट्र्याप गरिदिने अनि जान सक्ने चान्सेस हुन्छ। यो डेली एमएसएस हो। अब हामीले यो दुईवटा सिनारियो हुनसक्छ मार्केटमा, एउटा यो एरियामा आएर यसरी जान सक्ने सिनारियो हुन्छ, यो एरियाबाट गइदिएन भने चाहिँ यो 2469को आसपासमा आउने डाउन साइड लिक्विडिटी लिने अनि जाने, यो दुईवटा सिनारियो मार्केटमा हुन सक्ने चान्सेस हाई छ है त अहिलेलाई। ठिक छ, यहाँसम्म बुझ्नुभयो? अब एउटा स्टकमा पनि हेरौँ, अलिकति फास्ट लैरहेको छु है मैले, केही कन्फ्युजन छ भने म्यासेज गर्नु होला। हामीले एसएमसीकै आधारमा हेरौँ, ठिक छ भन्नुभएको छ। हिजोको भिडियो हेर्नु भएको थियो? हिजो भिडियो पठाइदिएको थिएँ मैले, हेर्नुभएको थियो? हिजो वेबसाइटमा प्रब्लम थियो, त्यही भएर हामीले क्लास गर्न सकेनौँ। हेर्नुभएको थियो भने बुझ्नुभयो होला धेरै कुरा। Last selling candle before impulsive up order block, यो अर्डर ब्लकमा आयो, त्यसपछि यो एरियामा डाउन साइड लिक्विडिटी ल्याएको छ होला सायद, अर्डर ब्लकको लिन ल्यायो होला। यो एरियामा अर्डर ब्लकको डाउन साइड लिक्विडिटी ल्याएको छ है, यो एरियामा डाउन साइड लिक्विडिटी ल्याएको छ, अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिदियो है। अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिइसकेपछि यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाइकको लागि हेर्दा पनि हुन्छ, अथवा डाउन साइड लिक्विडिटी लिइसकेपछि यो एरियामा हाम्रो स्ट्राटेजी लगाउन सक्नुहुन्छ, आरएसआई स्मुथ एमए भनेर त्यसले बाई दिइसकेपछि बाई गर्न सक्नुहुन्छ सुरु सुरुमा। पछि पछि चाहिँ यो लिक्विडिटी लिइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ है। कन्फर्मेसन चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट त्यसपछिको पुल ब्याकमा बाई गर्दा बेटर हुन्छ। लिक्विडिटी लिइसकेपछि डाइरेक्ट इन्ट्री गर्दा पनि हुन्छ। कन्फिडेन्स आइसकेपछि ब्याक टेस्टिङ, त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट ब्याक टेस्टिङ हो। ब्याक टेस्टिङ डेली 20+ चार्ट एक वर्षसम्म गर्नुभयो भने चाहिँ यो कन्फिडेन्स आउँछ। अहिले चाहिँ हजुरले यो एरियामा एउटा स्ट्राटेजी सुपर टेनले बाई दिइसकेपछि बाई गर्नु होला। डाउन साइड लिक्विडिटी ल्याएछ, रिटेलरले ट्र्याप गरेको छ, अर्डर ब्लकको अथवा सपोर्टको लिक्विडिटी ल्याएछ र रिटेलरलाई ट्र्याप गरेको छ भने यो एरियामा सुपर टेन लगाइदिनु, सुपर टेन 10/2को सेटिङले बाई दिइसकेपछि बाई गर्नु होला। पछि पछि चाहिँ इन्डिकेटर चाहिँदैन। अहिले डेली 20+ चार्ट एक वर्षसम्म गर्नुभयो भने चाहिँ त्यसमा मास्टर गर्नुहुन्छ। अब बढ्दै गर्दाखेरि पहिलाको सप्लाई जोन, यो सप्लाई जोनभन्दा माथि सस्टेन हुन सक्छ कि सक्दैन? सस्टेन भयो भने चाहिँ हेर्न मिल्यो, यो एरियामा सस्टेन गर्न सकेन, यो एरियामा हामी एक्जिटको लागि पनि हेर्नुपर्ने हुन्छ। यो एरियामा हामीलाई कति पर्सेन्ट प्रफिट दियो त? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, यहाँ चाहिँ हामीलाई त्यो 31%को गेन दियो। यो एरियामा लिक्विडिटी लियो, यो एरियामा हामी एक्जिटको लागि हेर्नुपर्ने हुन्छ। ठिक छ, लिक्विडिटीको आधारमा यो एरियामा माथि लिक्विडिटी ल्याएको छ, सस्टेन हुन सकेन, माथि जान सकेन, यो एरियामा यही एरियाभन्दा तल गइसकेपछि हामी एक्जिट गर्छौँ। अब फेरि हामीले हेरौँ, अब order block, last selling candle before impulsive up, order block भने यही रातो क्यान्डल, मार्केट बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल, यो सेलिङ क्यान्डल यो एरियामा के गर्यो त? डाउन साइड लिक्विडिटी ल्याएको छ। यो एरियालाई चाहिँ अलिकति स्विप गरिदिउँ, किनभने यो विक चाहिँ अलिकति तल गएर रहेछ, यहाँ लिइदिउँ है त। यो एरियामा डाउन साइड लिक्विडिटी लियो कि लिएन? लिक्विडिटी लिँदाखेरि लो भोल्युम हुनुपर्छ है, एभरेज भोल्युमभन्दा कम भोल्युम आउनुपर्छ। हाई भोल्युम छ भने चाहिँ त्यो ब्रेकै गरे हो, लो भोल्युम छ भने चाहिँ यो लिक्विडिटी लियो। तल हेर्नु होला, भोल्युम चाहिँ लो हुनु पर्यो, हाई भोल्युम छ भने चाहिँ त्यो घट्ने नै हो, लो भोल्युम छ भने चाहिँ लिक्विडिटी लिनलाई आएको हो भन्ने हुन्छ। यो एरियामा हामी इन्ट्रीको लागि यही बुलिस क्यान्डलमा इन्ट्रीको लागि हेर्न सक्छौँ है, बुलिस क्यान्डलमा इन्ट्रीको लागि हेर्न सक्छौँ। यहाँ छुट्यो भने हामीले यो एरियामा पनि इन्ट्रीको लागि हेर्न सक्छौँ, यहाँ छुट्यो भने यो एरियामा पनि इन्ट्रीको लागि हेर्न सक्छौँ। यहाँ तिनवटा एरियामा हामीलाई बाई गर्ने अपर्च्युनिटीहरू दिइरहेको छ, कहिलेकाहीँ दिन्छ कहिलेकाहीँ दिँदैन। यो एरियामा हामीले कुनै एरियामा बाई गऱ्यौँ, ठिक, लो भोल्युम कुन आधारमा तल एभरेज यही एरियामा हाम्रो यो अर्डर ब्लक हो नि, last selling candle before impulsive up order block हो, अर्डर ब्लकभन्दा तल गयो, तर यो एरियामा एभरेज भोल्युमभन्दा तलको लो भोल्युम आउनु पर्यो। एभरेज भोल्युमभन्दा हाई भोल्युम माथिको भोल्युम आइरहेछ भने चाहिँ त्यो करेक्सनै भयो, घट्नै आएको हो। एभरेज भोल्युमभन्दा कम भोल्युम आइरहेछ भने चाहिँ त्यो के हो त? रिटेलरलाई ट्र्याप गर्नलाई आएको हो। ठिक छ, यहाँ तल हेर्ने भोल्युम, यहाँनिर हेर्ने भोल्युम, यहाँ तल ठ्याक्कै तल यही लिक्विडिटी लिएको भन्दा तल यहाँनिर भोल्युम हेर्ने, एभरेज भोल्युम लगाइदिने, एभरेज भोल्युमभन्दा तलको लो भोल्युम आएको हुनु पऱ्यो। यहाँ हेर्नु त एभरेज भोल्युमभन्दा कम भोल्युम छ भने यो लिक्विडिटी हो भन्ने कुरा आइडेन्टिफाई गर्न सक्छौँ हामीले है। अब बढेर गयो, बढेर जाँदा पहिलाको सप्लाई जोन कुन हो त? पहिलाको सप्लाई जोन यो हो, यो एरियासम्म त हामीले टार्गेट राख्न सक्छौँ। यो एरियाभन्दा माथि जाँदै गर्दाखेरि बढ्दै गयो, जाँदासम्म त होल्ड गर्ने, तर यो एरियामा के गर्यो त? क्लोजिङ क्यान्डलले ब्रेक पनि गर्न सकेन, के गर्यो त? ट्र्यापिङ भयो, त्यसपछि मार्केट करेक्सनमा गयो। के गर्यो? ट्र्यापिङ भयो, त्यसपछि मार्केट करेक्सनमा गयो। यो एरियामा हामी निस्किन्छौँ, हामीले कति पर्सेन्ट गेन दियो? यो एरियामा हामीले बुलिस क्यान्डलमै बाई गरेका थियौँ, यो एरियामा निस्क्यौँ भने हामीलाई 57%को गेन दियो। यति धेरै पावरफुल हुन्छ, यति धेरै पावरफुल हुन्छ, हजुरहरूले ब्याक टेस्टिङ चाहिँ गर्नुपर्छ है, लास्टै पावरफुल हुन्छ। लिक्विडिटीको आधारमा मात्रै पनि इन्ट्री एक्जिट गर्दा फरकै पर्दैन। एउटा स्ट्राटेजी सिम्पल स्ट्राटेजी सिम्पल होस् तर त्यसले चाहिँ राम्रो गरेको हुनु पऱ्यो। हजुरले प्र्याक्टिस गर्नु पऱ्यो, त्यही स्ट्राटेजीले राम्रो कमाइराख्नु भएको छ भने त्यही मात्र स्ट्राटेजी युज गर्ने कि सिम्पल स्ट्राटेजी युज गर्ने त केही फरक पर्दैन। बुझ्नु भएको छ? सप्लाई जोनमा लिक्विडिटी लिए बुट भोल्युम कम आयो भन्नुभएको छ। सप्लाई जोनमा हामीलाई यो एरियामा भोल्युम भन्दा पनि यो एरियामा बिग भोल्युम, सप्लाई जोनमा भोल्युम छ नि त, सप्लाई जोनमा बिग भोल्युम आइरहेको छ, डिमान्ड जोनमा लो भोल्युम आइरहेको छ। सप्लाई जोनमा हेर्नु त बिग भोल्युम, सप्लाई जोनमा लो भोल्युम छैन, सप्लाई जोनमा बिग भोल्युम छ। यो एरियामा हेर्ने भोल्युम, सप्लाई जोन यो हो, बुझ्नु भएको छ? यो एरियामा हेरौँ, यो एरियामा पनि हाम्रो के भएको छ त? Order block, last selling candle before impulsive order ब्लकमा आएको छ, अर्डर ब्लकको डाउन साइड लिक्विडिटी ल्याएको छ। यो एरियामा अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिँदियो, यो एरियामा एभरेज भोल्युमभन्दा कम भोल्युम छ, यो एरियामा पनि डाउन साइड लिक्विडिटी ल्याएको छ। यो एरियामा फेरि हामीले इन्ट्रीको लागि हेर्न मिल्यो, माथि बेच्यौँ फेरि इन्ट्रीको लागि हेर्न मिल्यो। यो एरियाभन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो है। सकेको छैन भने यो एरियामा हामी निस्किनु पर्ने हुन्छ। सप्लाई जोन यो हाम्रो, यो एरियाभन्दा माथि मार्केट जान सकेन, कहिलेकाहीँ लिक्विडिटी त ल्याएको छैन तर यो एरियामा ब्रेक गर्न सकेन, यो एरियामा हामी निस्किनु पनि पऱ्यो। यो एरियामा हाम्रो स्ट्राटेजी लगाउने सुपर 10 10/2ले सेल दियो भने अथवा आरएसआई स्मुथ एमएलले सेल दियो भने सेल गरिदिने। यो एरियामा क्यान्डल पनि नेगेटिभ बनिरहेछ, सप्लाई जोनतिर बिग भोल्युम पनि आइरहेछ, यो एरियामा करेक्सन हुन्छ भन्ने कुरा हामीलाई big volume supply zone rejection, supply जोनमा रिजेक्सन गरिरहेछ, त्यो कुराले हामीलाई थाहा भयो। अब मार्केट घटेर तल आउँदाखेरि अर्डर ब्लक कुन हो त? यो एरिया, यो अर्डर ब्लकमा आउँदाखेरि मार्केटले रियाक्ट गर्छ कि गर्दैन? अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप छ भने त्यो पावरफुल हुन्छ है। एउटा अर्डर ब्लक यहाँ छ, last selling candle before impulsive, order ब्लकमा त आएको छैन, त्यो सँगसँगै हामीसँग के छ त? Fair value gap. Fair value gap छ भने यो एरियामा फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, त्यसलाई हामीले के भन्छौँ त? फेयर भ्यालु ग्याप भन्छौँ। यो फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि हामी इन्ट्रीको लागि हेर्छौँ। अब बढेर गइसक्यो, यो एरियामा इन्ट्री पनि गऱ्यौँ, ठिक छ, छुट्यो भने यो एरियामा गऱ्यौँ, छुट्यो भने यो एरियामा, तिनचोटि हामीलाई बाई गर्ने मौका दिएको छ। यो सप्लाई जोन हो, योभन्दा माथि गएको छ, योभन्दा माथि पनि हामीसँग सप्लाई जोन होला, यताको सप्लाई जोन पनि हेर्न सकिन्छ है, यताको सप्लाई जोनहरू हेर्न सकिन्छ। योभन्दा माथि त गएको छैन होला, योभन्दा माथि चाहिँ गएको छैन। यही सप्लाई जोनलाई हेर्दा पनि भयो। यो सप्लाई जोनभन्दा माथि गएको छ, यो सप्लाई जोनभन्दा पनि माथि गएको छ। यो एरियामा अलिकति ट्र्यापिङ भएको छ, यो एरियाबाट फेरि के करेक्सन भएको छ। यो एरियामा हाम्रो स्ट्राटेजी सुपर टेनहरूले सेल दियो भने सेल गर्न सक्नुहुन्छ, सेल दिएको छैन भने हामीले योभन्दा माथि जहाँ सेल दिन्छ त्यो एरियामा सेल गर्ने है। यो एरियामा हामीले माथिपट्टि सुपर टेनले सेल दिइसकेपछि सेल गर्ने, बाई चाहिँ हाम्रो यहाँ हुन्छ, योभन्दा माथि सुपर टेनले सेल दिएपछि सेल गर्ने। यो एरियामा सुपर टेन लगाइदिने, सुपर टेन अथवा आरसी लगाउन सक्नुहुन्छ, दुइटामा एउटा लगाउनु होला है। दुइटामा एउटा स्ट्राटेजी सजिलो जे लाग्छ त्यही लगाउँदा हुन्छ। 10/2 लगाउने है। सुपर टेनले यहाँ सेल दियो, यहाँ सेल गऱ्यौँ। बाई कहाँ हो त? हामीले यो एरियामा बाई गऱ्यौँ, यो एरियामा सेल गऱ्यौँ, 34%को गेन दियो, ठिक छ। अब बारेमा फेरि घटेर तल आयो, last selling candle before impulsive up, order ब्लकमा आयो, अर्डर ब्लक अनमिटिगेटेड, प्रिभियस क्यान्डलको लिक्विडिटी त ल्याएन तर अर्डर ब्लक चाहिँ हो है। अर्डर ब्लकमा आयो, त्यसपछि हामीले यो एरियामा बाई गऱ्यौँ। अब बढेर जाँदै गर्दाखेरि यो सप्लाई जोनभन्दा माथि गएको छ, क्लोजिङ क्यान्डलले ब्रेक गरेछ, टेन्सन लिनु परेन। यो पनि क्लोजिङ क्यान्डल ब्रेक गरेछ, टेन्सन लिनु परेन। योभन्दा माथि जाँदै गर्दाखेरि यहाँनिर चाहिँ के गर्यो त, पहिलाको सप्लाई जोनको लिक्विडिटी ल्यायो होला। लिक्विडिटी ल्याएको छ भने यो एरियामा बेचिदिने, ल्याएको छैन भने योभन्दा माथिको लिक्विडिटीमा बेचिदिने। योभन्दा माथि जाँदै गर्दाखेरि यहाँनिर चाहिँ लिक्विडिटी लिइदियो, यो एरियामा ट्र्यापिङ भयो, यो एरियामा ट्र्यापिङ भयो, यो एरियामा ट्र्यापिङ भयो, यो एरियामा हामी निस्किन्छौँ, ठिक छ। कति पर्सेन्ट गेन दियो त? हामीले बाई गरे कहाँ हो? यहाँ हो। यहाँ बाई गरे हामीले अर्डर ब्लकमा, यहाँ सेल गऱ्यौँ, हामीले कति पर्सेन्ट गेन दियो? यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है। यो कन्सेप्ट मैले भनेको सुन्दा चाहिँ सजिलो लाग्छ, गर्दा गाह्रो लाग्छ। डेली 20+ चार्ट चाहिँ एक वर्षसम्म सबै गर्नुभयो भने चाहिँ एसएमसीमा मास्टर गर्नुहुन्छ, अनि तपाईँहरूलाई कसैलाई सोध्नु पर्दैन कुन स्टक कहाँबाट फर्किन्छ, सबै कुरा एकदम मजाले थाहा हुन्छ है। सर आरएसआई पनि लगाउने, आरएसआईहरूमा डाइभर्जेन्सहरू देखियो भने निस्किँदा हुन्छ। सप्लाई जोनमा लिक्विडिटी पनि ल्याएको छ, रिटेलरलाई ट्र्याप पनि गरेको छ, आरएसआईमा डाइभर्जेन्स छ भने निस्किँदैन। डाइभर्जेन्स छ, स्मुथ एमएहरूले सेल दियो भने निस्किँदैन। लगाउन सक्नुहुन्छ। आरएसआई मोमेन्टम इन्डिकेटर हो, आरएसआईहरूमा डाइभर्जेन्स देखिन्छ भने त एकदम पावरफुल हुन्छ। लिक्विडिटी पनि ल्याएको छ, रिटेलरलाई ट्र्याप पनि गरेको छ, आरएसआईहरूमा डाइभर्जेन्स देखिएको छ भने चाहिँ डाइरेक्ट एक्जिट गरिदिने, केही फरक पर्दैन। सप्लाई जोनमा लिक्विडिटी भोलि अरू म्यासेज गर्नु त नबुझेको। आज अलिक किन फास्ट हो भन्नुभएको थियो, यो भिडियो मैले हजुरलाई हिजो उसमा भिडियो पठाइदिएको थिएँ, त्यही भएर फास्ट हो है। भिडियो पठाइदिएको थिएँ, रिपिट गरेर हेर्नुभयो होला भनेर मात्रै फास्ट गएको। यो भिडियोलाई फेरि रिपिट गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ। प्रतीक सरले पनि हालिदिनु भएको छ, मलाई नो प्रब्लम भन्नु। ग्रुपमा मैले नै हालिदिएको थिएँ, प्रतीक सरले नै हालिदिनु भएको थियो होला। भिडियो रिपिट गरेर हेर्नु होला, यति पावरफुल छ, यति पावरफुल छ, हजुरले यहाँ 200-300% गेन दिइसक्यो होला यो स्टकले, यही लिक्विडिटीको स्ट्राटेजीले बाई मात्रै, बाई सेल मात्रै गर्दा। स्विङ ट्रेडको लागि पनि मिल्छ। स्विङ ट्रेडको लागि स्ट्राटेजीहरू सानो टाइम फ्रेममा एनालाइसिस गर्ने, स्विङ ट्रेडरहरूले 1 एचमा एनालाइसिस गर्ने, इन्ट्रीको लागि 30 मिनट अथवा 15 मिनटमा जाने। अब एउटा स्टक हेरौँ। गुड न्युजमा जहिले पनि स्मार्ट मनीले ट्र्याप गर्छ भन्ने कुरा हजुरहरूलाई म बारम्बार भनिरहेको छु। ब्याड न्युजमा जहिले पनि स्मार्ट मनीले एकोमोडेसन गर्छ, थाहा छ नि त्यो कुरा। लास्टको लिक्विडिटीमा भन्नुभएको छ, बाई साइड लिक्विडिटी पनि आज हो र सर भन्नुभएको छ। बाई साइड लिक्विडिटी भनेको चाहिँ यो बाई साइड लिक्विडिटी है। यो चाहिँ के हो त? Buy side liquidity. Buy side liquidity भनेको के हो त भन्दाखेरि रिटेलरले बाई गर्छ यसमा, यो चाहिँ पहिलाको सप्लाई जोन, ठिक छ। सप्लाई जोनहरू आइडेन्टिफाई गर्न सिक्नु भएको छ। प्राइस रिजेक्सन गरेको एरियालाई हामीले सप्लाई जोन भन्छौँ। यो एरिया सप्लाई जोनभन्दा माथि गयो मार्केट, सप्लाई जोनभन्दा माथि मार्केट गयो, बुलिस माराबुजी क्यान्डलले ब्रेक गर्यो। जहिले पनि ट्र्याप बुलिस माराबुजी क्यान्डल सप्लाई जोनमा बन्छ भने त्यो ट्र्यापिङ क्यान्डल हुन सक्ने चान्सेस हाई हुन्छ है। त्यसको भोलिपल्टको क्यान्डल चाहिँ वेट गर्ने, सुटिङ स्टार टाइपको क्यान्डल बन्यो भने त्यसको लो बिलो क्लोज भयो भने चाहिँ निस्किदिने। यो एरियामा के भएको छ? एक्सटर्नल लिक्विडिटी लिदियो। यो एरियामा एक्सटर्नल लिक्विडिटी लिदियो। यो चाहिँ के हो त? एक्सटर्नल लिक्विडिटी लिदियो, त्यसपछि हामी बेचिदिने। यो एरियामा भोल्युम चाहिँ के छ त? हाई भोल्युम आएको हुन्छ। जहिले पनि ट्र्यापिङ भएको छ र डिस्ट्रिब्युसन हुन खोजिरहेको छ भने हाई भोल्युम आइदिन्छ। त्यो एरियामा हाई भोल्युम, हिजो अस्ति चाहिँ भोल्युम ठिक ठिकै आइरहेको छ, एक्कासी हाई भोल्युम आइदियो भने चाहिँ त्यो एरियामा डिस्ट्रिब्युसन भयो भन्ने कुरा तपाईँहरूले थाहा पाउनु पऱ्यो है। यो एरियामा के भयो त? ट्र्यापिङ भएको छ, रिटेलरलाई ट्र्याप गरेको छ।
यति कन्सेप्टले हजुरले यति धेरै हेल्प गर्छ। यो एरियामा फेरि ट्र्यापिङ भएको छ। यो एरियामा न्युजहरू आएको थियो, के न्युज आएको थियो? राइट सेयरको कुरा आएको थियो। जहिले पनि स्मार्ट मनीले गुड न्युजहरू पहिल्यै थाहा पाएको हुन्छ। यस करोडौँ अर्बौँको पोर्टफोलियो हुने मान्छेहरूले, ग्रुपहरूले अर्बौँको पोर्टफोलियो छ भने कुनै एउटा जस्तै एचआरएलकै होला अथवा एसएचपिसीको होला, साहस ऊर्जाको होला, इन्साइडर न्युज निकाल्न सक्दैन र सिएहरूलाई 1-2 लाख फालिदियो भने भित्रभित्रको फन्डामेन्टल कुराकानी के छ, इपिएस के छ, कहाँ कहाँ लगानी गरेको छ, त्यसबाट प्रफिट कति आउँछ, सबै कुरा सिएहरूले दिन्छ। 1-2 करोड खर्च गऱ्यो भने सिएहरूसँग सिएबाट सबै कुरा थाहा पाउँछ तिनीहरूले। हामीले सक्छौँ त? हामीसँग त छैन नि त त्यो क्यापेसिटी। हामीले त सिएलाई पैसा दिएर इन्साइडर न्युज, इन्साइडर इन्फर्मेसन निकाल्न सक्दैनौँ। हामीले के सक्छौँ त? ट्र्यापिङ, पहिलाको सप्लाई जोनभन्दा ब्रेक माथि जान्छ, माथि जाँदा रिटेलरहरूले यो एरियामा बाई गर्छ, अब सप्लाई जोन ब्रेक गर्यो, अब एचआरएल उठ्छ। रिटेलरले के लाग्यो भने त आइपिओ हो, सप्लाई जोन ब्रेक गऱ्यो भने चाहिँ अब अल टाइम हाई ब्रेक गरिसकेपछि एनएफएस उडेको थियो त्यस्तै उठ्छ भन्ने लाग्छ। यो एरियामा रिटेलरले बाई गरिदिन्छ, यहाँ पनि रिटेलरले बाई गरिदिन्छ, स्मार्ट मनीले सेल गरेको हुन्छ, बिग भोल्युम। यो एरियामा पनि के हुन्छ त? रिटेलरले बाई गर्छ, स्मार्ट मनीले सेल गर्छ, बिग भोल्युम। यो एरियामा बिग भोल्युम, 81 बिग भोल्युम आउनु भनेको चाहिँ के हो त? ट्र्यापिङ भयो हो रिटेलरलाई। ठिक छ, बुझ्नुभयो? डिमान्ड जोनमा चाहिँ सपोर्ट भत्किँदाखेरि लो भोल्युम छ भने पनि ट्र्यापिङ भयो है। लो भोल्युम छ भने टेन्सन लिनु पर्दैन। यो सपोर्टभन्दा तल जाँदै गर्दाखेरि लो भोल्युम आयो भने चाहिँ हजुरहरू टेन्सन लिनु पर्दैन। त्यो एरियामा क्विक डाउन साइड लिक्विडिटी लिइदिन्छ भने त्यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ। यो एरियाभन्दा तल जानु पऱ्यो, जाँदाखेरि लो भोल्युम, त्यसपछि क्विक फर्किन्छ भने चाहिँ त्यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ, अथवा अर्डर ब्लकहरूको आधारमा पनि मिल्छ, सपोर्टको आधारमा पनि मिल्छ। ठिक छ। के भन्नुभएको छ सर? हजुरले स्टडी गरेर एकदम राम्रोसँग बुझ्नुको हुन्छ, फेरि डिफ्रेन्ट डिफ्रेन्ट स्टकहरूमा गर्दा अलि कन्फ्युज हुन्छ सर भन्नुभएको छ। म बुझिनँ के भन्नुभयो। आफूले प्र्याक्टिस गर्दा गाह्रो हुन्छ भन्नु खोज्नुभएको हो। मैले पढ्दा पनि आफू पढ्दाखेरि एकदम सजिलो, अरूले गरेको देख्दाखेरि हो यस्तो भएर रहेछ उस्तो भएर रहेछ, आफूले प्र्याक्टिस गर्दाखेरि गाह्रो हुन्छ। किन त भन्दाखेरि प्र्याक्टिस कम भयो। डेली 20+ चार्ट एनालाइसिस गर्नेले मात्रै म्यासेज गर्नु त ल, एकजना पनि हुनुहुन्न डेली 20+ चार्ट एनालाइसिस गर्ने, अनि गाह्रो हुँदैन त। मैले 20+ चार्ट एनालाइसिस भन्दाखेरि मैले त्योभन्दा पनि बढी गर्थेँ। मैले यो नेप्सेको 300वटा स्टक छ नि, त्यसमा सबैमा structure mapping, pull back, liquidity सबै गरेर भ्याएको हो। हजुरहरूले गर्नुभएको छ? 50वटा स्टकमा गर्नुभएको छ? राइट सेयरको न्युज मात्रै छ है, गुड न्युज कुरा छ, भएको छैन होला सायद। न्युजको पछि लाग्ने नै होइन क्या हामी। गुड न्युजमा जहिले पनि ट्र्याप गरिदिन्छ, ब्याड न्युजमा किनिदिन्छन्। न्युजको पछि लाग्ने होइन, चार्टमा सबै कुरा देखिन्छ, चार्ट डिस्काउन्ट एभ्रिथिङ, चार्टले सबै कुरा, जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा चार्टले थाहा पाएको थियो, हामीले थाहा पाएको थिएनौँ। जस्तै म आफैले के गरेको थिएँ, ल हेर्नु है, म हजुरहरूलाई भनिदिन्छु। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरेको थियो है, एकचोटि सानो टाइम फ्रेममा हेर्दा पनि हुन्छ अथवा डेलीमा हेर्दा पनि यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि म आफै इन्ट्री गरेको थिएँ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि अलिअलि म आफू पनि इन्ट्री गरेको थिएँ, धेरै त इन्ट्री गरेको थिएन, इन्ट्री गरेको थिएँ है। कन्फर्मेसन आइसकेपछि इन्ट्री गरौँला भनेर यो एरियामा म इन्ट्री गरेको थिएँ। मेरो स्ट्राटेजीले पनि बाई दिएको थियो, म स्ट्राटेजी इन्डिकेटर खासै हेर्दिनँ। यो एरिया बाई गरेँ, यो बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छु भन्ने कुरा मैले बाई पनि गरेँ है। यो एरियामा मेरो स्टप लस हिट भयो। किन स्टप लस हिट भयो त भन्दाखेरि यो एरियामा जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा चार्टले थाहा पाएको रहेछ, मार्केटले थाहा पाएको रहेछ, मैले थाहा पाएको थिएन है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ, यो एरियामा मैले बाई गरेँ हो, यो एरियामा मेरो यो लोभन्दा तल गइसकेपछि स्टप लस हो, यो एरियामा मेरो स्टप लस हिट भयो, भयो त भयो, के गर्ने, चार्टले थाहा पायो, हामीले थाहा पाएनौँ। यो एरियामा जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले थाहा पाएको थियो। यो क्यान्डल 1 2 3 4 5 6 7 एक हप्ता पहिला मार्केटले थाहा पाएको रहेछ। जुन दिन आन्दोलन भइसकेपछि मार्केट खुल्यो, त्यसपछि फेरि 6%ले मार्केट घट्यो। यति ठुलो आन्दोलन हुन्छ, सरकारै चेन्ज हुन्छ भन्ने कुरा चाहिँ मार्केटले थाहा पाएको रहन्छ। यो अदालतहरू, संसद भवनहरू जलाउँछ, सबै कुरा ध्वस्तै पार्छन् भन्ने कुरा थाहा पाएको रहन्छ, तर आन्दोलन हुँदैछ भन्ने कुरा चाहिँ थाहा पाएको रहेछ। त्यही भएर चार्टले सबै कुरा डिस्काउन्ट गरिदिन्छ कि, चार्ट बाहेक अरू केही पनि हेर्नै पर्दैन, न्युजहरू ग्रुपहरू सबै फालिदिँदा हुन्छ हजुरहरूले, केही पनि चाहिन्न हामीले। चार्टलाई हजुरले डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो भने चाहिँ कसैले सोध्यो भने पनि हजुरले चार्ट नहेरिकन यो यतिमा छ र यसमा यो प्याटर्न बनिरहेछ भन्ने कुरा सबै थाहा पाउनुहुन्छ। 20+ चार्ट एनालाइसिस गर्ने को हुनुहुन्छ? म छु भन्नु त ल, एकजना पनि हुनुहुन्छ जस्तो लागिरहेको छैन मलाई। होमवर्क हेरिरहेको हुन्छु, दुई तिनवटा, दुई तिनवटा, तिन चारवटा भन्दा बढी गर्नु। सरी त म्यामको चाहिँ सायद होला, उहाँको चाहिँ होला।
सायद होला है, उहाँ पनि बिचबिचमा छोड्नुहुन्छ, कहिले गर्नुहुन्छ कहिले छोड्नुहुन्छ, रेगुलर चाहिँ छैन उहाँको। उहाँले चाहिँ गर्नुभयो, मेहनत चाहिँ गर्नुभएको छ है, उहाँलाई मान्ने भयो, उहाँले मेहनत गर्नुभएको छ, तर रेगुलर गर्नु पर्यो। म छु सर भन्नुभएको छ, हजुरले 20+ चार्ट गरेर पठाउनु त ल, त्यो भोलिदेखि चाहिँ 20+ गनेर 20+ गरेर पठाउनु। एक वर्षपछि हजुरले चार्ट हेर्ने बित्तिकै कुन एरियाबाट मार्केट फर्किन्छ, कुन एरियामा ट्र्याप भएको छ, सबै कुरा थाहा पाउनुहुन्छ। अब कुन स्टक माथि जानेवाला छ, जस्तै अस्ति मैले एसजिएचसी बाइदिएँ, के को आधारमा दिएँ? लिक्विडिटीकै आधारमा बाइदिएँ हो। एसजिएचसी बढ्यो, कुनै सेक्टर बढेको छैन, कुनै स्टक बढेको छैन, एसजिएचसी बढ्यो। यो एरियामा डाउन साइड लिक्विडिटी ल्याएको छ, अर्डर ब्लककै लिक्विडिटी ल्याएको थियो सायद, last selling candle before impulsive भयो, अर्डर ब्लककै लिक्विडिटी ल्यायो है, अर्डर ब्लककै लिक्विडिटी ल्याएको छ। अनि लिक्विडिटी इन क्यान्डल, यो एरियामा हामीले लिक्विडिटी इन क्यान्डल पनि हेर्न सक्छौँ। एसएसएल भन्छ है यसलाई, सेल साइड लिक्विडिटी। रिटेलरले सेल गर्छ, स्मार्ट मनीले बाई गर्छ, सेल साइड लिक्विडिटी ल्याएको छ यहाँ, ठिक छ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ, मार्केट स्ट्रक्चर सिफ्ट, त्यसपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ हामीले। एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा बाई गर्ने, त्यो एरियामा फेयर भ्यालु ग्याप छ भने त्यो फेयर भ्यालु ग्यापमा बाई गर्ने। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, फेयर भ्यालु ग्याप भने के हो त? फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप हो, हो कि होइन? यो एरियामा फेयर भ्यालु ग्याप, यसलाई एफबिजी लेखौँ। आज अलिकति फास्ट गइरहेको छु है म, किनभने हजुरहरूलाई हिजो भिडियो पठाइदिएको थिएँ, त्यही भएर। हामीसँग यो हप्ता मात्रै हुन्छ होला क्लास, सकिन्छ होला त्यसपछि। यो एरियामा फेयर भ्यालु ग्यापमा आइसकेपछि मैले बाईको लागि दिएको थिएँ, 215देखि 225को आसपासमा होला सायद, याद छ हजुरहरूलाई कतिमा बाई दिएको थिएँ? यो एरियामै फेयर भ्यालु ग्यापमै हो, कति त्यो चाहिँ म बिर्सेँ है। यही कन्सेप्ट, यो एरियामा भोल्युम पनि आउनु लाग्यो, भोल्युम नआउँदै बाई दियो मैले। यो एरियामा रातो क्यान्डलमा यो एरियामा भोल्युम आएको थिएन, यो एरियामा डाउन साइड लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, त्यसपछिको पुल ब्याकमा बाई गर्ने भनेर बाई दियो हो। फर्स्ट टार्गेट चाहिँ हाम्रो यो थियो 260 है कति थियो, त्यसपछि 260को आसपास टार्गेट थियो। सेकेन्ड टार्गेट पनि हाम्रो यो थियो, यो एरियासम्मको हाम्रो टार्गेट मिट गर्यो, यो ओबीसम्मको टार्गेट मिट गर्यो। योभन्दा माथि जान सक्ने चान्सेस छ कि छैन? योभन्दा माथि जान सक्ने चान्सेस पनि छ, किनभने भोल्युम आइरहेको छ है, भोल्युम आइरहेको छ, हामीले माथिसम्म पनि चान्सेस छ। अहिले डाइरेक्ट निस्किनु पर्दैन, स्टक हाम्रो सिस्टम स्ट्राटेजीले सेल दियो भने निस्किनु होला। सुपर 10 लगाउन सक्नुहुन्छ अथवा स्मुथ एमएहरू लगाउन सक्नुहुन्छ, एमएससिडीहरू जे पनि लगाउन सक्नुहुन्छ, एउटा स्ट्राटेजीले सेल दियो भने निस्किनु होला। वान क्यान्डल स्ट्राटेजी पनि लगाउन सक्नुहुन्छ है। वान क्यान्डल स्ट्राटेजी भनेको चाहिँ वान एचमा जाने, वान एचमा यही क्यान्डल लास्ट, यही क्यान्डल अथवा यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किदिने, यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किदिने, वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि हुन्छ है निस्किनको लागि। रेड क्यान्डलमा बाई एफबिजीमा आयो कि फेयर भ्यालु ग्यापमा आयो, त्यही भएर बाई गरे। रेड क्यान्डलमा बाई गरे होइन, क्यान्डलको कलर भन्दा पनि फेयर भ्यालु ग्यापमा आइसकेपछि फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापमा आयो, त्यो ग्यापमा आउने बित्तिकै इन्ट्री हो। नेपालको मार्केटमा डिमान्ड जोनमा भोल्युम आउँदैन, भोल्युम आउने भनेको मार्केट बढ्दै जाँदा भोल्युम आउने हो। नेपालको मार्केटमा भोल्युम कुरेर बस्नुभयो भने चाहिँ हजुरहरू 2800तिर पर्न सक्नुहुन्छ। 8-10 अर्ब भोल्युम आउने भनेको 2700 2800तिर जाँदा हो। त्यही भएर हामीले लिक्विडिटीको आधारमा डाउनमै डिमान्ड जोनमै बटममै क्याच गर्न सक्छौँ। यो स्टकलाई लगभग लगभग बटममै क्याच गऱ्यो हामीले। बटम भनेको थियो 297, 297 त नसके पनि हामीले 200देखि 215को आसपासमा क्याच गर्न सक्यौँ। सरी 300, 297 बटम हो, हामीले 310देखि 315 25सम्मको आसपासमा क्याच गर्न सक्यौँ। हामीलाई यो एरियामा कति पर्सेन्ट प्रफिट दियो? यहाँ बाई गरेका थियौँ हामीले, 15मै बाई गरेका थियौँ भने हामीलाई 27%को प्रफिट दियो। कति दिनमा? एक हप्ता पनि लागेको छैन। बुझ्नुभयो? एबिजी ओबी के भन्नुभएको छ? थर्ड क्यान्डल यो एरियामा चाहिँ एउटा सिङ्गल क्यान्डल हेरिदिने, यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ निस्किदिने, त्यसलाई वान क्यान्डल स्ट्राटेजी भन्छ है। स्मुथ आमे एमएलएस सेल दियो भने निस्किनु न, त्यो सजिलो होला हजुरहरूलाई, किनभने सजिलो माथि नै बेचाउँछ, अहिलेसम्म बेचाएको छैन। यही एरियामा आएर चाहिँ अलिक सजिलो होला, अथवा सुपर टेन लगाइदिँदा पनि सक्नुहुन्छ। सुपर टेन हेरेर हेर्दा पनि भयो। सुपर टेनले सेल दिएको छैन अहिलेसम्म, सुपर टेनले सेल दियो भने निस्किदिनु होला। तर वान एचमा हेर्नु है, सेलको लागि हेर्दा अलिकति वान एचमा हेर्ने, वान एचमा पनि सेल दिएको छैन, सेल दियो भने निस्किनु होला। एफबिजी ओबी निर मात्र हुन्छ कि? जहाँ पनि हुनसक्छ, एफबिजी ओबीसँगै हुन्छ भन्ने हुँदैन, जहाँ पनि हुनसक्छ। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप हुनु पर्यो, ओबीसँगै हुन्छ भन्ने हुँदैन। लो क्यापमा भन्नुभएको छ, लो क्यापमा कुनमा? एनएफएस लो क्याप कुन बढेछ? एनएफएसमा हेरौँ, घटिरहेछ यो एरियामा त, घट्दा त के हेर्नु, बढ्दाखेरिको हेरौँ। यो त प्याटर्न चाहिँ एकुमुलेसन बनाएको छ है। यो चाहिँ पोजिसनल ट्रेडको लागि हेर्ने स्टक भनेको यस्तै हो। हेर्नु त, यो प्याटर्न हामीले पढेको प्याटर्न होइन, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न यत्तिकै जाँदैन कि स्टकहरू। मार्केट लिडर स्टकहरू यस्तै प्याटर्न बनाएका हुन्छन्। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न, डिमान्ड जोनमा head and shoulder, inverse head and shoulder pattern, long टाइममा है, जति लङ कन्सोलिडेसन हुन्छ त्यति माथि जान सक्ने चान्सेस हुन्छ। मिनिमम यसको हाइट त टार्गेट राखेकै हुन्छौँ हामीले, तर लङ कन्सोलिडेसन भइरहेछ भने चाहिँ त्यस्तो स्टकलाई चाहिँ हामीले पोजिसनल ट्रेडको लागि नै होल्ड गरिदिने, केही फरक पर्दैन। यदि यस्तै एकुमुलेसन भएको एसेन्डिङ ट्रायङ्गुलर टाइपको प्याटर्न भएको स्टकहरू छ, अथवा एउटा इन्डिकेटर लगाउन सक्नुहुन्छ ओबिबी अथवा एडी, दुईटामा एउटा पोजिटिभ छ भने चाहिँ लङ कन्सोलिडेसन पोजिसनल ट्रेडको लागि राखिदिँदा फरक पर्दैन है। यो चाहिँ तलतिर गएको हुनु भएन, माथितिर अथवा फ्ल्याट सिधा गएको हुनु पर्यो, दुईटामा एउटा। ओबिबीहरूमा डाइभर्जेन्स देख्यो भने निस्किँदा पनि हुन्छ, ओबिबी आरएसआई एमएफआईहरूमा। नेप्सेमै कतिखेर निस्किने भनेर पनि ओबिबीबाट थाहा पाउन सकिन्छ है। यो चाहिँ आफै मैले हेर्दा हेर्दै पत्ता लगाएको, यो कहीँ सिक्या पढाए केही पनि होइन। अनब्यालेन्स भोल्युम लगाइदिने, जहिले पनि अनब्यालेन्स भोल्युम यो एरियामा पुग्दाखेरि मार्केटमा सेलिङ आएको छ है। यो एरियामा हेर्नु त, अनब्यालेन्स भोल्युमलाई यो एरियामा पुग्दाखेरि मार्केटमा जहिले पनि सेलिङ आइरहेछ। अनब्यालेन्स भोल्युम यो एरियामा पुग्दाखेरि सेलिङ आइरहेछ। हेर्नु, यो एरियामा पुग्दाखेरि मार्केटमा घट्या हो, यो एरियामा अनब्यालेन्स भोल्युम पुग्दाखेरि मार्केट घट्छ, यो एरियामा मार्केट पुग्दाखेरि यो एरियामा पनि के भयो, यो एरियामा पनि के भयो, यो एरियामा पुग्दाखेरि अनब्यालेन्स भोल्युम यो एरियामा पुग्दाखेरि मार्केट करेक्सनमा जान्छ भन्ने कुरा थाहा दिन्छ। डाइरेक्ट एक्जिट गर्दैनौँ, यो एरियामा डाइभर्जेन्सहरू देखिया छ अथवा वान क्यान्डल स्ट्राटेजी सेल दियो भने निस्किदिने, सप्लाई जोनमा वान क्यान्डल स्ट्राटेजी सेल दियो भने निस्किदिने अथवा सुपर टेनले सेल दियो भने निस्किदिने है त। सोनाको बाइकको के आधारमा भन्नुभएको छ? सोना के को आधारमा बाई भन्नुभएको छ, हेरौँ है, अर्डर ब्लकहरूको आधारमै होला सायद, एफबिजीको आधारमा होला। एफबिजी फेयर भ्यालु ग्यापमा आएको रहेछ, सेल साइड लिक्विडिटी ल्याएको छ, सेल साइड लिक्विडिटी ल्याएको छ, लिक्विडिटीको आधारमा पनि भयो, एफबिजीमा पनि आयो, त्यसपछि भयो मार्केट स्ट्रक्चर सिफ्ट नगरे पनि यो चाहिँ सेटअप राम्रो देखेर भएको छ है, लिक्विडिटीकै आधारमा भयो, सेल साइड लिक्विडिटी ल्याएको छ। हेर्नु त, यो पहिलाको सपोर्ट हो नि, ठिक छ, यो सपोर्ट हो कि होइन? यो सपोर्ट हो। यो फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, फेयर भ्यालु ग्याप, यो फेयर भ्यालु ग्यापमा आयो लगभग लगभग, यो एरियामा सेल साइड लिक्विडिटी लिइदियो। यो चाहिँ मिनिङ चाहिँ के भयो त, माथि जान सक्ने चान्सेस हाई छ, लो रिस्क हाई रिवार्ड। यो एरियामा स्टप लस राखेर बाइकको लागि हेर्न मिल्यो है। स्टप लस चाहिँ राख्नुपर्छ ट्रेडरहरूले। स्टप लस भनेको चाहिँ के हो त, हाम्रो टुल्सै हो। इन्भेस्टरहरूले पर्दैन, ट्रेडरहरूले स्टप लस राख्नै पर्छ। अर्डर ब्लकलाई last selling candle before impulsive up हो, पुरै क्यान्डल लिने, पुरै candle, last selling candle before impulsive up, last buying candle market घट्नुभन्दा अगाडि भन्दा पनि भयो है। यो चाहिँ हरियो क्यान्डल, डिमान्ड जोनमा चाहिँ रातो क्यान्डल, कलरले म्याटर गर्दैन तर लिक्विडिटी लिएको हुनु पऱ्यो। यो एउटा अर्डर ब्लक भयो, यो अर्डर ब्लक हो, हरियो क्यान्डल। डिमान्ड जोनमा चाहिँ यो क्यान्डल चाहिँ के हो त, अर्डर ब्लक हो। लास्ट सेलिङ क्यान्डल रातो क्यान्डल, यो रातो क्यान्डल अर्डर ब्लक जोन हो, ठिक छ।
रातो त यहाँ देखाइरहेको छैन, मैले कलर चेन्ज गरेको छु त्यही भएर रातो नै गरिदिउँ। यो चाहिँ बाइङ क्यान्डल, सप्लाई जोनमा बाइङ क्यान्डल, सपोर्टतिर selling candle, last selling candle, order block भनेको। हजुरहरूको प्र्याक्टिस भएकै छैन है, कसैको पनि भएको छैन। यति प्र्याक्टिसले स्मार्ट मनी कन्सेप्टको आधारमा ट्रेड गर्न मिल्दै मिल्दैन। क्लास लगभग लगभग सकिन लागिसक्यो, हजुरहरूको प्र्याक्टिस छैन। पुल ब्याकमा लास्टै प्र्याक्टिस गर्नुपर्छ, पुल ब्याक नमिल्दासम्म अरूको एकदम गाह्रो हुन्छ। अब हाम्रो यही हप्ता मात्रै हुन्छ होला क्लास, धेरै छैन, 3 4 2 3वटा मात्रै छ होला। सर क्यान्डलको ग्याप जुन पनि एफबिजी हो भन्नु, फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप जुन पनि एफबिजी हो, पाइन्छ, मिल्छ। ल आजलाई यति नै गरौँ, होमवर्क गरेर पठाउनु होला। लिक्विडिटीको बारेमा सबैले 20-20वटा होमवर्क गरेर पठाउनु है। प्याटर्नहरूको लिक्विडिटी पनि हेर्न सक्नुहुन्छ, प्याटर्नको लिक्विडिटी, चार्टको लिक्विडिटी, सपोर्ट रेसिस्टेन्टको लिक्विडिटी, ट्रेन्ड लाइनको लिक्विडिटी, जेको लिक्विडिटी भए पनि लिक्विडिटी गरेर पठाउनु पर्यो। यी नेप्सेमै हेर्नुहुन्छ भने भोलि पनि हामी बरु लिक्विडिटीको बारेमा डिस्कसन गरौँला, केही छैन। तर हजुरले चाहिँ कन्सेप्ट बुझ्नु पऱ्यो, पढाउँदा बुझे जस्तो हुन्छ अनि गर्दाखेरि गाह्रो हुन्छ, किन प्र्याक्टिस नभएर है। यो एरियामा प्याटर्नकै लिक्विडिटी ल्याएको छ अथवा के गरे स्ट्रक्चरको लिक्विडिटी ल्याएको छ, यो चाहिँ सपोर्ट हो, यो सपोर्ट प्रायः दुईचोटि ठोकेर माथि गएकोलाई यसलाई सपोर्ट भन्नु पऱ्यो। यो एरियामा सपोर्टको लिक्विडिटी ल्याएको छ, यस्तो यस्तो भेटाएर पठाउनु त होमवर्क गरेर लिक्विडिटी हो, यसको मिनिङ माथि जान सक्ने चान्सेस हुन्छ। कुनै ट्रायङ्गुलर प्याटर्न हुनसक्छ, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हुनसक्छ, जुनसुकै प्याटर्नहरूको पनि लिक्विडिटी लिएको हुनसक्छ। एलबिबिएलमा पनि केही न केही सेटअप होला लिक्विडिटीको, यसमा रहन्छ। यो एरियामा चाहिँ थियो है क्यान्डलको लिक्विडिटी, लिक्विडिटी इन क्यान्डल, सिङ्गल क्यान्डलको पनि लिक्विडिटी हुन्छ है। यो एरियामा यो रातो क्यान्डलको हरियो क्यान्डलले डाउन साइड लिक्विडिटी ल्याएको छ, यो लिनु भनेको चाहिँ पोजिटिभ कुरा हो, ठिक छ। यो लिन्छ भने माथि जाने चान्सेस हुन्छ डिमान्ड जोनमा, जापातै लिएर चाहिँ हुँदैन। आइएमबीको भनिदिनु भन्नुभएको छ। इम्ब्यालेन्स भनेको के हो त भन्दा यसको नेप्सेको यो साइडवेज थियो है, नेप्से साइडवेज छँदाखेरि नेप्सेको हाई कुन हो? यो 2278, 2278देखि अब स्विङ लो कुन हो त? नेप्से लो कतिमा बनायो? 2442। 2278देखि 2442मा यो एरियामा मिटिगेटेड गरेको छैन कि, यसले यहाँ मिटिगेटेड गरे भए चाहिँ इम्ब्यालेन्स हुन्थेन। यो एरियामा भोल्युम चाहिँ ग्याप भयो कि, भोल्युम इम्ब्यालेन्स भयो, भोल्युम इम्ब्यालेन्स भयो है। के छ त? भोल्युम इम्ब्यालेन्स भएको छ। फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि कुन एरियामा स्मार्ट मनीहरूले किनिरहेछ, कुन एरियामा स्मार्ट मनीहरूले बेचिरहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ है। त्यो टुल्स कहाँनिर छ त भन्दा यहाँनिर हेर्नु होला, फिक्स रेन्ज भोल्युम प्रोफाइल भनेर छ। 1 2 3 नम्बरमा क्लिक गर्नु होला, तलपट्टि फिक्स रेन्ज भोल्युम प्रोफाइल भनेर। सुरुमा हामीले यहाँबाट यहाँसम्म लगाउने, माथिसम्म कहाँनिर बाइसेल बढी भइरहेछ भन्ने कुरा यसले थाहा दिन्छ। यहाँनिर चाहिँ बढी कारोबार भएको छ भन्ने थाहा दिन्छ है। स्मार्ट मनीहरूको एक्टिभिटी कुन एरियामा धेरै भएको छ भन्ने कुरा फिक्स रेन्ज भोल्युम प्रोफाइलले पनि थाहा दिन्छ है हामीलाई। अब यहाँदेखि स्विङ हाईदेखि स्विङ यहाँदेखि यहाँ लगाउँदाखेरि कहाँनिर देखाउँछ त? यहाँबाट लगाउँ, यो लोदेखि यो लो हाईमा लगाउँ, कुन एरियामा स्मार्ट मनीहरूको कारोबार छ त? यो एरियामा धेरै डिस्ट्रिब्युसन भएर रहेछ, यो एरियामा डिस्ट्रिब्युसन भएर रहेछ। अब तल चाहिँ बाई भएको एरिया, यो एरियामा चाहिँ बिग भोल्युम, यो येलो लाइन बिग ठुलो आएको चाहिँ हुनु पऱ्यो। ठुलो आएकोमा यो एरियामा कारोबार भएर रहेछ र यो एरियामा पनि अलिअलि फसिरहेको रहेछन् भन्ने कुरा थाहा दिन्छ है। यो एरियामा चाहिँ डिस्ट्रिब्युसन भएर रहेछ भन्ने कुरा थाहा दिन्छ। अर्को चाहिँ यो एरियामा धेरै कारोबार भएर रहेछ भन्ने कुरा थाहा दियो। यो चाहिँ म्यानिपुलेसन गरेर रिटेलरलाई ट्र्याप गर्नलाई माथि लिएर गएको रहेछन् भन्ने कुरा थाहा दिन्छ है। अब जस्तै एलबिबिएल भोलि पनि पढ्छौँ हामीले त्यसको बारेमा।
येलो कलर के हो भन्नुभएको छ? कुन yellow colour? Fix range volume प्रोफाइलको म भोलि भन्छु। ल आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई है। भोलि चाहिँ होमवर्क सबैको 20+ चार्ट एनालाइसिस एक वर्षसम्म गर्नु भएन भने पढेको केही पनि फाइदा छैन। एक वर्षसम्म 20+ चार्ट एनालाइसिस गर्नु भएन भने जबसम्म ट्रेड गर्नुहुन्छ तबसम्म, एक वर्ष होइन, जबसम्म मार्केटमा ट्रेड गर्नुहुन्छ, मार्केटमा हुनुहुन्छ तबसम्म 20+ चार्ट एनालाइसिस गर्नु भएन भने यो पढ्नुको खासै फाइदा छैन है। ल आजलाई यति नै गरौँ। गुड नाइट सबैजनालाई।